र अर्को हाम्रो फ्लिप फ्लप कम्प्लिमेन्ट हुने नहुने कुराहरू त अब यसमा हामी फरक फरक लजिकहरूबाट राख्न सक्छौँ। जस्तै पछिल्लो केसमा अब कम्प्लिमेन्टिङ नेचर, हामी असिन्क्रोनस काउन्टरमा कम्प्लिमेन्टिङ नेचर राख्नै पर्थ्यो, तर सिन्क्रोनस काउन्टरमा हाम्रो कम्प्लिमेन्टिङ नेचर नभए पनि हुन्छ। J equal to 1, K equal to 1 हुन पनि सक्छ, या J equal to 0, K equal to 0 पनि हुनसक्छ। भनेपछि हामी क्यालकुलेसन गर्छौँ, जेको भ्यालु के हुन्छ या फ्लिप फ्लपको इनपुटको भ्यालुहरू के के हुन्छ, त्यो सबै हामी क्यालकुलेसन गर्छौँ। क्यालकुलेसनमा जे आउँछ केम्यापबाट त्यही हामी के गर्छौँ भन्दा त इनपुटमा हामी राख्छौँ। र डिजाइन प्रोसिड्युर हाम्रो के छ भन्दा त अब यसमा हामीले अब डिजाइनको स्टेपहरूमा गयो भने 9-10वटा हाम्रो स्टेपहरू छ, कि त हामी त्यो स्टेपबाट गर्न सक्छौँ, कि त अर्को हाम्रो जेनरल लजिकहरू के छ भन्दा त A0 जहिले पनि कम्प्लिमेन्ट हुन्छ। A1 हाम्रो अहिले हामी जेनरल ट्रेनको हेऱ्यौँ भने, जेनरल ट्रेनको 2 बिट 4 बिटहरू हेऱ्यौँ भने ती ट्रेनहरूमा हाम्रो के हुन्छ भन्दा त A0 हाम्रो जहिले पनि कम्प्लिमेन्ट हुन्छ। A0 complement हुनको लागि, A1 complement हुनको लागि हाम्रो A0 के हुनुपर्छ भन्दा त 1 हुनुपर्छ। A2 complement हुनको लागि A0 र A1 दुइटै के हुनुपर्छ, 1 हुनुपर्छ। यो डिजाइन प्रोसिजरको आउटपुट हो, यो समराइजेसन। भनेपछि यो समराइजेसन थाहा छ जेनरल डिजाइनहरूमा भने प्रब्लम भएन, र समराइजेसन थाहा छैन भने हामीले हाम्रो जुन इन्टायर डिजाइन प्रोसेस छ त्यो डिजाइन प्रोसेसबाट हामीले पर्फर्म गर्नुपर्ने हुन्छ। 2 bit synchronous binary counter, 2 bit synchronous binary counter हामी डिजाइन गर्दैछौँ बाई युजिङ JK flip flop. र हामीले भर्खरै के भन्यौँ यो समराइजेसन स्टेपमा A0 हाम्रो जहिले पनि कम्प्लिमेन्ट हुन्छ। भनेपछि यो A0 जहिले पनि हाम्रो के भयो भन्दा त कम्प्लिमेन्ट हुन्छ। यो A0 complement हुनको लागि जे र के दुइटैलाई के गर्छौँ यहाँनिर हामी 1 लजिकमा टाई गर्छौँ। जे र के दुइटैलाई के गर्छौँ, 1 लजिकमा टाई गर्छौँ। अर्को हाम्रो के छ भन्दा त A1 complement हुनको लागि A1 is complemented when A0 is equal to 1। भनेपछि यो A0 1 भयो भने के हुन्छ, A1 complement हुन्छ। भनेपछि यहाँनिर A0लाई नै हामी के गर्छौँ, जे र के इनपुटमा हामी राख्छौँ। A0लाई नै हामी के गर्छौँ, जे र के इनपुटमा राख्छौँ। A0 1 भयो भने हाम्रो के हुन्छ भन्दा त जे के को भ्यालु के हुन्छ हाम्रो 1 हुन्छ। जे के को भ्यालु 1 भयो भने के हुन्छ हाम्रो A1 complement हुन्छ। A0 को भ्यालु 1 भयो भने जेके को भ्यालु 1 हुन्छ। जेके को भ्यालु 1 भयो भने के हुन्छ यहाँनिर हाम्रो A1 complement हुन्छ। यो भनेको हामी समराइजेसन गरेर भन्न सक्यौँ। र अर्को डिजाइन प्रोसेसबाट हामीले हेऱ्यौँ भने प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट लेख्ने। अब हाम्रो प्रेजेन्ट स्टेट यो 2 बिट हो भने हाम्रो स्टेटहरू के के हुन्छ, 0 0 0 1 1 0 1 1। भनेपछि प्रेजेन्ट स्टेट 0 0 छ भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 0 1। नेक्स्ट स्टेट फेरि हाम्रो प्रेजेन्ट स्टेट 0 1 छ भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 1 0। फेरि प्रेजेन्ट स्टेट हाम्रो 1 0 छ भने नेक्स्ट स्टेट के हुन्छ 1 1। फेरि प्रेजेन्ट स्टेट 1 1 छ भने नेक्स्ट स्टेट के हुन्छ हाम्रो 0 0। भनेपछि 0 0 प्रेजेन्ट स्टेट छ भने नेक्स्ट स्टेट 0 1। अर्को हाम्रो 0 1 प्रेजेन्ट स्टेट छ भने next state 1 0। 1 0 present state छ भने नेक्स्ट स्टेट 1 1। 1 1 हाम्रो प्रेजेन्ट स्टेट छ भने नेक्स्ट स्टेट हाम्रो 0 0। अब के गर्ने, केम्यापबाट कि त अब यहाँ कुनै कुनै ठाउँमा हेरेर पनि हामी भन्न सक्छौँ हाम्रो फ्लिप फ्लप इनपुटहरू के के हुन्छ त्यो क्यालकुलेट गर्ने। अब टी फ्लिप फ्लपबाट हामी डिजाइन गर्छौँ भने के हुन्छ हाम्रो TA1 TA0 इनपुटहरू हुन्छ। टी फ्लिप फ्लपबाट हामी डिजाइन गर्छौँ भने TA1 TA0 हाम्रो इनपुटहरू हुन्छ। अब टी फ्लिप फ्लपको टेबल चाहियो, कुन टेबल चाहियो हाम्रो टी फ्लिप फ्लपको हाम्रो एक्साइटेसन टेबल चाहियो। भनेपछि आउटपुट 0 0 हुँदाखेरि, 0बाट 0 हुँदाखेरि इनपुट के हुन्छ त्यो टेबलबाट हामी यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। अब हामीले जुन टेबलहरू हेरेका थियौँ एक्साइटेसन टेबल, अब JK flip flop, D flip flop, T flip flop, त्यसमा अब प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटको भ्यालुहरू छ भने त्यसको इनपुट करस्पोन्डिङ के हुनसक्छ। अब A1 को लागि 0 0 छ भने के हुन्छ यहाँनिर हाम्रो A1 को लागि 0 0 छ भने इनपुट के हुन्छ 0 हुन्छ। A0 को लागि 0 1 छ भने 0बाट 1 छ भने इनपुट के हुन्छ हाम्रो 1 हुन्छ। टगल भइरहेछ भने इनपुट 1। अर्को 0बाट 1 छ भने टगल भएको छ इनपुट 1, 1बाट 0 छ टगल भएको छ इनपुट 1, फेरि 1बाट 1 छ हाम्रो सेम भयो इनपुट 0, फेरि 0बाट 1 छ टगल भयो इनपुट 1, 1बाट 0 छ टगल भयो इनपुट 1, 1बाट 0 छ टगल भयो इनपुट 1। भनेपछि यहाँनिर हामीले के गर्न सक्छौँ भन्दा त TA1 TA0 इनपुटहरू क्यालकुलेट गर्न सक्छौँ। अब TA0 बराबर यो केम्याप बनायो भने के हुन्छ यहाँनिर सबै 1 भयो भने इनपुट हाम्रो केम्यापको आउटपुट पनि के हुन्छ 1 हुन्छ। भनेपछि TA0 बराबर 1 भयो, ठिक छ।
अर्को टिए वान बराबर अब के म्यापबाट क्यालकुलेट गरे पनि यहाँनिर हेरेर पनि थाहा पाउँछौँ। हाम्रो ए जिरो जे छ 0101, त्यही के छ हाम्रो टिए वान छ 0101। भनेपछि टिए वान बराबर ए जिरो, टिए जिरो बराबर वान। भनेपछि यसरी हामी 2 bit synchronous binary counter हामी के गर्न सक्छौँ भन्दा त डिजाइन गर्न सक्छौँ। अब यही आधारमा अब हाम्रो यो भनेको डिजाइन प्रोसिड्योर अनुसार हामीले डिजाइन गऱ्यौँ। यो आधारमा हामी अब के गर्न सक्छौँ, अब यसै गरी टीबाट डिजाइन गरे पनि भयो, टी राख्ने, टीको भ्यालु यहाँ वान राख्ने भनेपछि टिए जिरोको भ्यालु वान हुन्छ, टिए वानको भ्यालु यहाँनिर हाम्रो के हुन्छ ए जिरो हुन्छ। त्यसै गरी जेकेबाट गऱ्यो भने के हुन्छ, जेके दुईवटा इनपुट राख्नु पऱ्यो, जेके इक्वल टु वान र अर्को जेके इक्वल टु यहाँनिर ए जिरो राख्नु पऱ्यो। यसरी हामीले सिन्क्रोनस काउन्टर हामी के गर्न सक्छौँ भन्दा त डिजाइन गर्न सक्छौँ। यसरी हामीले सिन्क्रोनस काउन्टर के गर्न सक्छौँ, हामी डिजाइन गर्न सक्छौँ। अब त्यही कुरा 4 bit binary synchronous counter, 4 bit binary synchronous counter design गर्नु पऱ्यो भने अब हामीले चारवटा जेके फ्लिप फ्लप युज गर्नु पऱ्यो कि त चारवटा टी फ्लिप फ्लप युज गर्नु पऱ्यो, ठिक छ। अब त्यसपछि हामीले भर्खरै जुन हामीले लजिक भनेका थियौँ त्यही लजिक अनुसार हामी के गर्नुपर्ने हुन्छ भन्दा त जेनरल केसको लागि 2 बिट 4 बिटहरूको लागि त्यही लजिक हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। यहाँनिर जेके दुइटैलाई के गर्ने, यहाँनिर वान राख्ने, त्यो भनेको काउन्ट इनेबल। जेके दुइटैलाई के गर्ने, यहाँनिर वान राख्ने, त्यो भनेको काउन्ट इनेबल। त्यसपछि ए जिरो के हुन्छ, जहिले पनि कम्प्लिमेन्ट हुन्छ। यो ए जिरो र अर्को काउन्ट इनेबल त हुनु पर्यो नि, काउन्ट इनेबल हुन्छ, त्यो दुइटैको एन्ड गेटको आउटपुट यो जेकेमा दिने, ठिक छ। अर्को हाम्रो फेरि ए वान र जुन हाम्रो काउन्ट इनेबल छ को आउटपुट ए वान या ए जिरो ए वान दुइटै, ए जिरो ए वान काउन्ट इनेबलको एन्ड गेटको आउटपुट छ, त्यसलाई हामी के गर्छौँ भन्दा त्यहाँनिर एन्ड गेटमा राख्छौँ र जे र केमा कनेक्ट गर्छौँ। फेरि ए टू र अर्को हाम्रो जुन के छ A zero A one count enable and गेटमा राख्छौँ। फेरि यो हामी कसलाई दिन्छौँ भन्दा त जे र के दिन्छौँ हामी। त्यसपछि नेक्स्ट हायर स्टेजमा यही आधारमा जान्छ। भनेपछि यसबाट हामी के भन्न सक्छौँ, जेए जिरो केए जिरो वान राख्ने, ठिक छ। जेए वान केए वान के हुन्छ हाम्रो ए जिरो हुन्छ, ए जिरो काउन्ट इनेबलको त भ्यालु वान छ। अर्को जेए टू केए टू बराबर के हुन्छ, यहाँनिर काउन्ट इनेबलको भ्यालु वान छ भने यहाँनिर के भयो A zero A one, A zero A one, ठिक छ। जेए थ्री केए थ्री बराबर के हुन्छ A two A one A zero। भनेपछि यसरी हामीले synchronous 4 bit synchronous binary counter, यो जेनरल काउन्टर हो, त्यही भएर यही आधारमा हामी गर्न सक्छौँ। अर्को हाम्रो अलिकता पनि इरेगुलर टाइपको प्याटर्न भयो भने हामी के गर्न सक्छौँ, हामीले यो कुराहरू स्टेप वाइज हामीले प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट लेखेर त्यो अनुसार करस्पोन्डिङ इनपुटहरू के के हुन सक्छ त्यो अनुसार मात्रै हामी के गर्न सक्छौँ भन्दा त गर्न सक्छौँ।
सर।
अब हाम्रो हजुर।
सिन्क्रोनस काउन्टर डिजाइन गर्दा पहिला टेबलहरू बनाएर अनि त्यो मात्रै गर्नु भएन सिन्क्रोनसको लागि?
सिन्क्रोनसको लागि टेबलहरू बनाएर गर्नुपर्छ। जस्तै यस्तो छ नि, यो यस्तो टेबलहरू प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट इनपुटहरू के के छ, ठिक छ। तर यो जेनरल प्याटर्नको सिन्क्रोनस काउन्टर छ भने हामी
असिन्क्रोनसको चाहिँ डाइरेक्ट फिगर मात्रै बनाइदिने होइन सर?
असिन्क्रोनसको लजिक लेख्ने, फिगर बनाइदिने।
सिन्क्रोनसको चाहिँ डायग्राम मात्रै बनाइदिने।
असिन्क्रोनसको लजिक लेख्ने, लजिक के छ हाम्रो, कस्तो लजिक हुनसक्छ र फिगर बनाउने, अर्को हाम्रो टेबल बनाउने सक्यो। सिन्क्रोनसमा यो 2 बिट 4 बिट छ भने यो डिजाइनको स्टेप नगरे पनि हुन्छ, 2 बिट 4 बिट, किनभने यो जेनरल प्याटर्न नै भयो नि, यो यसको लागि त हामीले प्याटर्न यहाँ समराइज गरेका छौँ, ठिक छ। भनेपछि जेनरल 2 बिट 4 बिट छ भने प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरू लेख्नु पर्दैन, जस्ट के गर्ने लजिक लेख्ने। लजिक हाम्रो जस्तै यस्तो आइरहेछ नि, टिए जिरो बराबर वान, टिए वान बराबर ए जिरो, कि त A zero is always complemented, A one is complemented when A zero equal to one, यो लजिक डिफाइन छ। हामीले स्टेपबाट गरे पनि यही लजिक आउँछ यो जेनरल केस 2 बिट 4 बिटहरूको लागि, ठिक छ। 2 बिट 4 बिटको लागि त्यस्तै अब 4 बिटको लागि हाम्रो यही लजिक, यो लजिक डिफाइन छ हाम्रो, ठिक छ। कि त 2 बिट 4 बिटहरू छ भने लजिक लेखेर डायग्राम ड्र गरे हुन्छ, अझै टाइम छ भने अब स्टेप वाइज गरे पनि यही लजिक आउँछ। तर अरू केसहरू छ भने लजिक डिफाइन हुँदैन। जस्तै हामी मोड 5 काउन्टर डिजाइन गर्छौँ, मोड 8 काउन्टर डिजाइन गर्छौँ, मोड 15 काउन्टर डिजाइन गर्छौँ, तिनीहरूको लजिक डिफाइन छैन, तिनीहरूलाई के गर्नुपर्ने हुन्छ, स्टेप बाई स्टेप नै गर्नुपर्ने हुन्छ।
अब यसको टाइमिङ डायग्राम हेरौँ। टाइमिङ डायग्राम हाम्रो के छ भन्दा त इनिसियली सबै जिरो मानौँ। इनिसियली सबै हाम्रो Q0, Q1, Q2, Q3 सबै के छ? जिरो छ। त्यसपछि अब के हुन्छ यहाँनिर हाम्रो Q0 को स्टेट चेन्ज हुन्छ। हाम्रो यो आउटपुट हाम्रो 0 0 0 1 यो आधारमा आइरहेको छ हाम्रो। फेरि 0 0 0 0 1 0 यो आधारमा हाम्रो आउटपुटहरू जान्छ, ठिक छ। भनेपछि यही अनुसार हाम्रो Q0 जहिले पनि कम्प्लिमेन्ट भयो। हामीले त्यही लजिक हेरेका छौँ। Q0 के भयो यहाँनिर हाम्रो जहिले पनि कम्प्लिमेन्ट भयो। Q1 complement हुनको लागि के हुनुपर्छ यहाँनिर हाम्रो Q1 complement हुनको लागि या A1 complement हुनको लागि हाम्रो इनपुट के हुनुपर्छ? A0 हुनुपर्छ। भनेपछि यो यसको लागि के भयो भन्दा त यो Q0 को भ्यालु हाम्रो 1 भयो भने के हुन्छ यहाँनिर हाम्रो Q0 को भ्यालु 1 भयो भने हाम्रो के हुन्छ? Q1 complement हुन्छ। Q0 को भ्यालु यहाँ 1 छ, 1 भयो के भयो यहाँनिर हाम्रो Q1 complement भयो, ठिक छ। फेरि यहाँ के छ? 1 छ Q0 को भ्यालु, भनेपछि के हुन्छ? Q1 complement हुन्छ। यही लजिक अनुसार हेर्ने। फेरि अब हाम्रो दुइटैको 1 1 भयो भने मात्रै अर्को कम्प्लिमेन्ट हुन्छ। यहाँनिर हाम्रो दुइटैको 1 1, Q0 Q1 दुइटै 1 छ यहाँनिर, भनेपछि यो के भयो हाम्रो कम्प्लिमेन्ट भयो Q2। फेरि यहाँनिर दुइटै 1 1 छ भनेपछि यो के हुन्छ हाम्रो कम्प्लिमेन्ट हुन्छ। फेरि यहाँनिर दुइटै 1 1 छ, के हुन्छ? कम्प्लिमेन्ट हुन्छ। अब Q3 complement हुनको लागि तिनटै Q0 Q1 Q2 तिनटै के हुनुपर्छ यहाँनिर हाम्रो Q0 Q1 Q2 तिनटै कम्प्लिमेन्ट भयो भने के हुन्छ यहाँनिर हाम्रो Q3 पनि के हुन्छ? कम्प्लिमेन्ट हुन्छ। फेरि तिनटै कम्प्लिमेन्ट यहाँनिर हाम्रो Q0 Q1 Q2 तिनटै कम्प्लिमेन्ट भयो भने हाम्रो के हुन्छ यहाँनिर Q3 complement हुन्छ। यसरी हामी के गर्न सक्छौँ भन्दा त 4 बिट बाइनरी सिन्क्रोनस काउन्टर हामी डिजाइन गर्न सक्छौँ। क्लियर भयो टाइमिङ डायग्राम पनि? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? पुरुषोत्तम?
छैन सर।
अब बाइनरी अप डाउन काउन्टर। अब अप डाउन काउन्टरमा अब हामी यहाँनिर एउटै डायग्रामबाट के गर्नु पर्यो? अप काउन्टर पनि डिजाइन गर्नु, अप काउन्टरको फङ्सनालिटी पनि एचिभ गर्नु पर्यो र डाउन काउन्टरको फङ्सनालिटी पनि एचिभ गर्यो एउटै काउन्टरको डायग्रामबाट। भनेपछि अप काउन्टरको लागि यहाँनिर हामी हेरौँ, अघि जस्तै हामी यहाँ काउन्ट इनेबल राखेका छौँ, काउन्ट इनेबल। यहाँनिर अब अप काउन्टर लागि हाम्रो के हुन्छ भन्दा त अप is equal to 1 भयो भने हाम्रो सर्किटले के गर्छ? अप काउन्टरको काम गर्छ। अप is equal to 1 छ भने सर्किटले के गर्छ हाम्रो अप काउन्टरको काम गर्छ। अब अप is equal to 1 भयो भने हेरौँ त अघि जस्तै हुन्छ कि हुँदैन, अघि जस्तै फिगर आउनुपर्छ। यो 1 भयो भने यो के हुन्छ? 0 हुन्छ। यो 1 छ, यो भनेको अब अघि जस्तै काउन्ट इनेबल भयो। अर्को 0 छ, यो के आयो? 1 आयो, ठिक छ। अब अर्कोमा फेरि के गर्यौँ हामी? अप काउन्टरको लागि मात्रै हेर्दैछौँ है। अप 1 भयो भने अरूमा त 0 भयो, अरूमा 0 भयो भनेपछि अरूलाई हामी इग्नोर गरौँ। यो 1 छ, अर्को यहाँ के छ? A0 आयो, A0 आयो भनेपछि फेरि यो अब यहाँ जान्छ। फेरि यहाँनिर के हुन्छ अब? A0 A1 A0 A1 A0 A1 भनेपछि यो हामी के गर्छौँ यहाँनिर टीमा कनेक्ट गर्छौँ। A0 A1 A2 भनेपछि यो के भयो हाम्रो बाइनरी अप अप काउन्टर काम गर्यो। अप is equal to 1 भयो भने बाइनरी अप काउन्टर हुन्छ, ठिक छ। अर्कै डायग्राम भयो नि यो, अप is equal to 1 हुँदाखेरि हेर यही डायग्रामसँग म्याचिङ हुन्छ। अब डाउन is equal to अब हाम्रो 1 र अप is equal to 0 भयो भने डाउन काउन्टर काम गर्छ। डाउन is equal to 1 र अप is equal to 0 भयो भने हाम्रो के हुन्छ? डाउन काउन्टरको काम गर्छ। Down is equal to 1, डाउन इक्वल टु 1 र up equal to 0। Up equal to 0 भयो भने यो पार्ट सबैमा 0 छ, यसलाई हामी रिमुभ गरिदिउँ, हटाइदिउँ अहिले। र यो अप इक्वल टु 0 भयो भने त्यसको अब कम्प्लिमेन्ट not गेटबाट के आउँछ, 0 कम्प्लिमेन्ट 1 आउँछ, भनेपछि 1 भयो, के हुन्छ 1 हुन्छ। अब यहाँनिर यो काउन्ट इनेबलको काम गर्छ यसले, ठिक छ। त्यसपछि अब डाउन काउन्टरमा हामी A0 connect गर्दैनौँ, यहाँनिर A1 A0 complement connect गर्छौँ यसमा, A0 complement. त्यसपछि फेरि यसलाई हामी इनपुट दियौँ टीलाई, फेरि यहाँनिर के गर्छौँ, A0 complement माथिबाट आएकै छ, A0 complement माथिबाट आएकै छ। अब हामी A1 complement यहाँबाट युज गर्छौँ, A1 complement भनेपछि A0 र A1 complement हाम्रो यसरी यहाँनिर के आयो, टी फ्लिपफ्लपमा आयो। यसरी हामी बाइनरी अप डाउन काउन्टर हामी के गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। क्लियर भयो बाइनरी अप डाउन काउन्टर? Confusion छ बाइनरी अप डाउन काउन्टरसम्म?
छैन सर, बुझ्यो।
अब synchronous BCD counter, synchronous BCD counter यसमा अब के छ, जेनरल ट्रेन्ड अनुसार हुँदैन। हामीले 2 बिट 4 बिटहरूमा या अप डाउन काउन्टरहरूमा जेनरल ट्रेन्ड अनुसार हेऱ्यौँ, तर यसमा हाम्रो सिन्क्रोनस बिसिडी काउन्टरमा हाम्रो जेनरल ट्रेन्ड अनुसार हुँदैन। यसलाई हामीले मोड 10 काउन्टर पनि भन्छौँ, किनभने 10वटा स्टेट यसले काउन्ट गर्छ, 0देखि 9सम्म यसले काउन्ट गर्छ, 9 पछि फेरि हाम्रो के हुन्छ, 0 स्टेटमा यसले ट्रान्सफर गरिदिन्छ। र स्टेट्सहरू हाम्रो 4 बिटको कुरा गर्दाखेरि 10, 11, 12, 13, 14, 15 यो स्टेट्सहरू इनभ्यालिड स्टेट्सहरू हुन्छ। हाम्रो इनभ्यालिड स्टेट्सहरू, यो स्टेट्सहरूमा हाम्रो काउन्टर जानु हुँदैन। र अब डिजाइन प्रोसिड्युरको लागि र इनभ्यालिड स्टेटहरू छ भने हामीले केम्याप बनाउँदाखेरि 10देखि 15लाई के गर्छौँ भन्दा त don't care use गर्छौँ। अब हामी यहाँनिर हेऱ्यौँ भने अब इनिसियली 0 हुनुपर्छ हाम्रो स्टेट, इनिसियली 0 हुनुपर्छ, 0 1 2 3 4 5 6 7 8 9, 9 पछि फेरि के हुनुपर्छ, 0 हुनुपर्छ। अब यसको हेरौँ प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट हेरौँ। यो अनुसार अब स्टेप वाइज हेर्नुपर्छ। अब प्रेजेन्ट स्टेट 0 छ भने नेक्स्ट स्टेट के हुन्छ, 1 हुन्छ। प्रेजेन्ट स्टेट 1 छ भने नेक्स्ट स्टेट के हुन्छ, 2 हुन्छ। यो अनुसार फिल गर्ने। 9 पछि के हुन्छ हाम्रो, 0 हुन्छ। त्यसपछि अब Q4 को लागि अब सपोज हामी जेके फ्लिपफ्लपबाट, अब कुन फ्लिपफ्लपबाट डिजाइन गर्ने त्यो आफै चुज गर्ने, कि त क्वेसनमा भनेको छ भने त्यही फ्लिपफ्लपबाट गर्नु पर्यो, भनेको छैन भने it's up to you, you can use any flip flop. र जेके फ्लिपफ्लपबाट युज गर्छु भने अब Q4 Q3 को लागि Q4 Q4 र Q4 present स्टेटदेखि नेक्स्ट स्टेट हुनको लागि यो 0 0 एक्साइटेसन टेबल चाहियो। एक्साइटेसन टेबल हामीले हेरेका छौँ, हाम्रो के हुन्छ, 0 क्रस हुन्छ। फेरि Q3मा यो 0 छ, अर्को यो 0 छ, 0देखि 0 गयो भने के हुन्छ हाम्रो, 0 क्रस हुन्छ। अर्को Q2मा यो 0 छ, यो के छ हाम्रो, 0 छ, 0देखि 0 गयो भने 0 क्रस हुन्छ। फेरि Q1मा यो 0 छ, यो Q1मा यो 1 छ, भनेपछि 1 क्रस। यो अनुसार के गर्ने, टेबल फिल गर्ने, यो सबै टेबल फिल गर्ने, ठिक छ। यहाँसम्म केही समस्या छ टेबल फिल गर्नेसम्म?
छैन सर।
टेबल फिल गरिसकेपछि अब के गर्ने, केम्याप बनाउने, J4 को लागि, K4 को लागि, J4 K4 J3 K3 J2 K2 J1 K1, यो सबैको लागि के गर्ने, केम्याप बनाउने। यो सबैको लागि के गर्ने, केम्याप बनाउने, ठिक छ। केम्याप बनाउने J1 K1 J2 K2 J3 K3 सबै केम्याप बनाइसकेपछि अब त्यसको करस्पोन्डिङ डायग्राम के गर्ने, बनाउने। त्यसको डायग्राम अब J1 बराबर के आउँछ, K1 बराबर के आउँछ, J1 K1 के आउँछ त्यो हेर्ने। त्यसपछि J2 K2 को भ्यालुहरू के के छ त्यही अनुसार यहाँनिर हाम्रो के के गेटहरू राख्नुपर्छ। J3 K3 को भ्यालुहरू के के आउँछ त्यही अनुसार यहाँनिर इनपुटहरू कनेक्ट गर्ने। J4 K4 को भ्यालु के आउँछ त्यही अनुसार के गर्ने, इनपुटहरू कनेक्ट गर्ने। यो भनेको हाम्रो सिन्क्रोनस बिसिडी काउन्टर। भनेपछि स्टेप वाइज डिजाइन गर्दाखेरि यो के भयो भन्दा त अलिक कम्प्लेक्स भयो। स्टेप वाइज डिजाइन गर्दाखेरि यो के भयो भन्दा त अलिक कम्प्लेक्स भयो।
सर।
ठिक छ हजुर।
ठिक छ। त्यो एकचोटि त्यो बिसिडी काउन्टरै देखाउनु न, त्यो फिगरमा चाहिँ फिगर त्यो फिगरमा सर त्यो स्टेटहरू पनि के आएको, Q1 Q2 Q3 के के आएको छ लेखिदिनु नि त्यहाँ।
अब यहाँनिर हाम्रो Q1 Q2 Q3 कि J1 J2 J3 हरू।
sir, त्यहाँ J1 J2 J1 J2 J3हरू पनि त्यहीँ लेखिदिनु न, यताउति कन्फ्युज भयो क्या सर त्यसमा।
यो हेर J1
थोरै कम्पेयर गरेर हेरौँ।
J1 K1 दुइटै के आउँछ हाम्रो 1 आउँछ। J1 1 K1 के आउँछ यहाँनिर हाम्रो 1। अर्को J2 बराबर के आउँछ यहाँनिर हाम्रो QA र अर्को हाम्रो QD dash को कम्प्लिमेन्ट। J2 K2 बराबर के हुन्छ यहाँनिर J2 K2 is equal to दुइटै हाम्रो सेम नै आउँछ यहाँनिर। QA भनेपछि Q1 अहिलेकोमा हामी राख्न सक्छौँ QA, त्यसपछि के छ QD dash, त्यसपछि J3 K3 बराबर के आउँछ J3 K3 बराबर यो के भयो हाम्रो QA अर्को QB, ठिक छ। QA QB QA QB। अर्को J4 K4 बराबर के आउँछ यहाँनिर हाम्रो
J4 K4 बराबर J
QA भयो, QA QD, QA into QD, QA into
QD
QD plus
plus अनि अर्को अगाडि के को छ भनेपछि QA plus QB,
plus यो के भयो हाम्रो
QA plus QB plus into QC,
यो यहाँनिर के छ QA QB,
QA र QB अनि QC आउँछ सर।
यहाँनिर QA QB आयो र अर्को into QC, QA QB QC, QA QB into QC, यति आउनुपर्छ है।
QB आयो सर, अनि QC into QC. QC. Sir, बल्ल बुझ्यो सर, बुझ्यो।
अब यसरी यही अनुसार डिजाइन गर्ने सिन्क्रोनस बिसिडी काउन्टर। बुझ्यो अब?
सर बुझ्यो सर, बुझ्यो।
सर सर
हजुर भन्नु न,
सर, त्यो आउटपुट साइडमा 1010 हुने बित्तिकै सब फ्लिपफ्लपहरू रिसेट गरिदियो भन्न मिल्दैन?
के के बुझिनँ मैले?
अब हाम्रो त्यो आउटपुटहरू सबै 1010 हुने बित्तिकै रिसेट गरिदिने कि सर फ्लिपफ्लप, अनि फेरि 0000बाट सुरु हुन्छ।
1010 हुने बित्तिकै रिसेट गरिदिने।
हजुर, तपाईँ त्यो फ्लिपफ्लपको रिसेटवाला सिग्नल हुन्छ नि सर, तलबाट आउनेवाला त्यो रिसेट सिम्बल के सर, अहिले फ्लिपफ्लपमा देख्नु भएको।
यहाँनिर त्यो बुझ्ने के भनिरहेको छु मैले, तिम्रो आवाज पनि त्यति क्लियर छैन कि।
ए, त्यो फ्लिपफ्लपको रिसेट सिम्बल हुन्छ नि सर, रिसेट गर्ने सिग्नल, त्यो वान भयो भने सब जेरोमा जानेवाला सिग्नल, त्यो रिसेट सिग्नल सर।
रिसेट, रिसेट 1 भयो भने 0, छुट्टै फ्लिपफ्लपहरूमा हामी रिसेट राख्छौँ।
त्यो हजुर हजुर, त्यो सिग्नल हजुर।
ठिक छ।
अब त्यो सबै Q1 Q1 Q2 Q3 Q0को इनपुटहरू आउटपुटहरू होइन सर, त्यो सिग्नलमा कनेक्ट गरिदिने कि सर, 1010 हुन बित्तिकै सब रिसेट होस् भनेर।
ठिक छ, त्यस्तो गर्न पनि मिल्यो। 101
त्यस्तो पाइन्छ सर?
1 0 1 0 हुन बित्तिकै।
1 0 1 0 हुने बित्तिकै फेरि रिसेट गर्ने। यस्तो छ, फेरि रिसेट गर्न त्यहाँ अटोमेटिक सिस्टम डेभलप गर्नुपर्छ कि।
हजुर।
काउन्टरमा त हामी बिचमा केही ट्रिगर गर्न सक्दैनौँ नि। हामीले काउन्टरमा के गर्नुपर्ने हुन्छ, अटोमेटिक सिस्टम डेभलप।
अँ अँ अँ।
जस्तै अब 9 भइसक्यो, त्यसपछि कोही गएर केही त्यो रिसेटलाई एक्टिभेट गराएर त भएन। सुरुमा हामी रिसेट गराउन सक्छौँ इनिसियली हाम्रो सबै रिसेट छ, हामी म्यानुअली त्यहाँ गएर स्विच थिचेर रिसेट गरिदिउँ। तर 9 पछि त हामी स्विच थिच्न जाँदैनौँ नि। 9 पछि त हामी स्विच थिच्न जाँदैनौँ।
हजुर।
9 पछि कि त यदि हामी रिसेटको अटोमेटिक सिस्टम त्यहाँ डेभलप गर्न सक्यो भने ठिक छ, ठिक छ। फेरि रिसेटको अटोमेटिक सिस्टम डेभलप गरेपछि फेरि अब सपोज हामी डेभलप गर्न सकौँला, फेरि त्यसपछि त 1 2 3 4 मा जाँदैन नि, ठिक छ।
हजुर।
फेरि अर्को स्विच थिच्नु पऱ्यो 1 2 3 4 मा काउन्ट गर्नलाई, ठिक छ। त्यही भएर हामीले अटोमेटिक यो हाम्रो जुन मेकानिजम छ 0 1 2 3 4 देखि 9 सम्म, 9बाट फेरि 0मा, फेरि 1 2 3 4, यो अटोमेटिक काउन्ट गरिराखेको हुन्छ विदाउट एनी ट्रिगरिङ, बिना कुनै ट्रिगरिङबाट यो अटोमेटिकली के गरिराखेको हुन्छ, काउन्ट गरिराखेको हुन्छ। तिमीले भनेको कुरा ठिक छ। 9 पछि हामी अब यदि कुनै मेकानिजमबाट अटोमेटिकली रिसेट गर्ने मेकानिजम डेभलप गर्न सक्छौँ भने ठिक छ, र मेकानिजम डेभलप गरे पनि फेरि रिसेट भएपछि त त्यो रिसेटको रिसेटै हुन्छ नि। हामी केही कुरा रिसेट गर्छौँ भने त रिसेटको रिसेटै हुन्छ। फेरि हामीले ट्रिगर गरेपछि मात्रै के भयो, फेरि 1 2 3 4 फेरि काउन्ट गर्छ। त्यो अटोमेटिक सिस्टममा डेभलप गर्नको लागि अलिक त्यो कुरा चाहिँ अलिक गाह्रो छ, गर्न सकिन्छ तर अलिक गाह्रो छ।
ए
क्लियर भयो?
हजुर।
ठिक छ, तिमीले सोचेको कुरा चाहिँ एकदम राम्रो छ। सिन्क्रोनस बिसिडी काउन्टर अब हामी जेके फ्लिपफ्लपबाट गऱ्यौँ, त्यही कुरा हामी अब के गर्न सक्छौँ, टी फ्लिपफ्लपबाट पनि गर्न सक्छौँ है। टी फ्लिपफ्लपबाट पनि गर्न सक्छौँ। यो टीबाट गऱ्यो भने यो अनुसार आउँछ है, QA1 बराबर यति, TQ2 बराबर यति, TQ4 बराबर यति, TQ8 बराबर यति, र त्यही अनुसार हामी के गर्नुपर्ने हुन्छ, सर्किट बनाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो मोड 6 काउन्टर। ठिक छ, यहाँसम्म कसैलाई के कन्फ्युजन छ? यहाँसम्म
छैन सर, आजलाई भयो सर, टाइम पनि सकिएछ।
ठिक छ, त्यसो आजलाई यति गरौँ, भोलि मोड 6 काउन्टरहरू डिस्कस गरौँ है त।
हस् सर, हस्।
ल मैले क्लोज गरेँ त्यसो भए।